सबैलाई नमस्कार। आज शिक्षालाई उजागर गर्नको लागि आज हामी नेपालको 77 जिल्लामध्ये एउटा सिराहा जिल्ला र सिराहा जिल्लामा 17वटा स्थानीय तह, जसमध्ये एउटा धनगढीमाई नगरपालिका र धनगढीमाई नगरपालिकामा नगरपालिकाभरिमै यसपल्ट 2080 को एसईई परीक्षामा सर्वोत्कृष्ट नम्बर ल्याई नगरपालिकामा टप भएकी बहिनीसित हामी आज कुराकानी गर्न गइरहेछौँ। उहाँले 3.85% त्यो ग्रेडमा ग्रेडिङ अङ्क ल्याउनु भएको छ र नेपालभरिमा 47.86% रिजल्ट आए तापनि उहाँको मेहनत र लगनशीलताले हामी एकदम सराहनीय भएका छौँ। र आज यसै सिलसिलामा हामी उहाँसँग शिक्षा सम्बन्धी केही कुराकानी गर्नेछौँ। उहाँको लगनशीलता, उहाँको मेहनत के छ, कसरी उहाँ यत्रो यो नगरपालिकाभित्र, धनगढीमाई नगरपालिकाभित्र जम्मा जम्मी 8वटा मावि रहेको छ र 8वटा मावि मध्ये सबभन्दा बढी अङ्क ल्याउनु भएको छ, सबभन्दा बढी नम्बर ल्याउनु भएको छ। त्यहाँ उहाँसँग हामी कुराकानी गर्न गइरहेछौँ। सर्वप्रथम बहिनीलाई हामी स्वागत गर्न चाहेँ।
नमस्कार, म पुर्णिका यादव,
पूर्णिकाजी, तपाईँले धनगढीमाई नगरपालिकामा यो 8वटा मावि छ, त्यो 8वटा माविमा कुन माविबाट तपाईँ यो एसईसी उत्तीर्ण गर्नुभएको छ?
श्री जनता मा वि तिनकोनीबाट।
तिनकोनीबाट। तिनकोनीबाट तपाईँले एसईई उत्तीर्ण गर्नुभएको छ र यो एसएलसीमा अथवा एसईमा भनौँ न धनगढी नगरपालिकाकै सबभन्दा उत्कृष्ट नम्बर ल्याउनु भएको छ। यो नम्बर ल्याउनुमा तपाईँले कसरी अथवा यो अध्ययनको कुराहरू अथवा यो पढाइको कुराहरू के छ, कसरी तपाईँले यो सबभन्दा बढी नम्बर ल्याउनु भयो, कसरी अध्ययन गर्नुभयो, कति अध्ययन गर्नुभयो, यसमा के छ अलिकति बताइदिनुहोस् न।
मैले सबभन्दा बढी नम्बर ल्याउनुमा सबभन्दा पहिला मेरो मेहनत र परिश्रमले साथ दिएको छ। त्यसबाहेक मेरा गुरु र बुवाको मार्गदर्शनले मद्दत गरेको छ।
यो बुवा जो भन्नुभयो तपाईँले, एकचोटि तपाईँ आफ्नो बुवा अथवा आमा एकचोटि त्यो खुलाइदिनुहोस् न, को के कस्तो छ?
मेरो बुवाको नाम श्री रामविलास यादव हो। उहाँ जनता मा वि बेथा भवानीपुरको प्र हुनुहुन्छ।
अनि आमा?
आमाको नाम प्रमिला देवी यादव हो। उहाँ घरकै काम गर्नुहुन्छ, घरमै बस्नुहुन्छ।
बुवा प्र आमा गृहिणीको कान्छी छोरी, तपाईँ कान्छी छोरीले आज नगरपालिकाभरिमै टप गर्नु भएको छ। उहाँहरूलाई बधाई पनि दिनु पर्यो। यो बधाईको सँगसँगै अब यो टप ल्याउनुमा तपाईँको लगनशीलता र पढाइको मतलब यो अवधि अथवा कति तपाईँ पढ्नुहुन्थ्यो, कति घन्टा अथवा कति के?
म 15-16 घन्टा दिनमा पढ्थेँ।
24 घन्टामा 16 घन्टा पढाइमा, यो 16 घन्टा पढाइ गर्दाखेरि के यसको मतलब सेड्युल त अथवा के यसको तालिकाहरू के छ, के थियो कि त्यत्तिकै के छ?
हजुर। स्कुलमा भएको बेला स्कुलमा पढ्थेँ र घरमा साँझ र बिहान सबै विषयलाई समानुपातिक रूपमा बराबर टाइम दिई सबै विषयलाई राम्ररी बुझेर पढ्थेँ।
अब यो मैले किन तपाईँलाई सोधिरहेको छु भने अब तपाईँ जस्ता अरू भाइ बहिनीहरू आगामी 81मा भनौँ न 2081 सालमा एसएलसी अथवा एसई दिँदैछन्, तपाईँ टप गर्नुभएको छ, तपाईँको सिख लिएर उहाँहरूले पनि केही अनुभव बटुल्ने छ, त्यस कारणले तपाईँसित यो कुराकानी हामी गरिरहेछौँ। र यो कुरा गर्दै गर्दा तपाईँले यो मतलब एसएलसी अब एसई पास गरेर यो गरिसक्नु भएको छ, अब यो गरेर तपाईँ आगामीको दिशा के छ तपाईँको?
मेरो अगाडिको दिशा मेडिकलतिर जाने हो। मैले भर्खरै एचएमा नाम निस्क्यो मेरो र यसभन्दा अगाडि अब यसपछि थप अध्ययन गरी राष्ट्र सेवा गर्ने उद्देश्य रहेको छ।
सेवाहरू धेरै छन् बहिनी है, तपाईँको सरकारी सेवाहरू अरू छन्, स्वास्थ्य सेवा छन्, तपाईँको अरू वाणिज्य शाखाहरू पनि छन् होइन, धेरै छन्। तर तपाईँले यो स्वास्थ्य सेवा रोज्नुको कारण के होला?
मेरा घरमा थुप्रै जनाहरू छन्, त्यसमा मेरो घरमा थुप्रै इन्जिनियर टिचरहरू छन्, त्यही भएर मेडिकलतिर कोही नभएकोले मेरो इच्छा मेडिकलतिर गयो।
त्यही त, अब शाखा समूह भन्दाखेरि इन्जिनियरिङ हुन्छ, कृषितर्फ हुन्छ, अरू अरूतिर हुन्छ, तर तपाईँ स्वास्थ्यतर्फ चुन्नुको एउटै कारण के हो भने हाम्रो घरमा भनौँ, हाम्रो परिवारमा भनौँ न कि सबैतिर छ, वकिलतर्फ पनि छ होइन, इन्जिनियरतर्फ पनि छ, अरू सबैतर्फ भएकोले तपाईँ यो स्वास्थ्यतर्फ रोज्नु भएको छ। के स्वास्थ्यतर्फ रोजेर के मतलब बन्नु विचार छ तपाईँको?
डाक्टर।
डाक्टर। डाक्टरै किन बन्नुपर्ने? अरू अरू मतलब सेवा क्षेत्रलाई डाक्टर बनेर के गर्ने छ? सेवा गर्ने जनतालाई हो।
हजुर।
राम्रो लाग्यो तपाईँको विचार। र अब अन्तमा हामी धेरै समय त तपाईँसित लिनमा, अब अन्तमा के छ भने तपाईँको यो मेहनत लगनशीलता र प्रेरणाले अरू विद्यार्थीहरूलाई अथवा अरू विद्यार्थी भाइ बहिनीहरूलाई के तपाईँ भन्न चाहनुहुन्छ अथवा के सन्देश दिन चाहनुहुन्छ अन्तमा?
मभन्दा पछाडि आउने विद्यार्थीहरूलाई सबैलाई आफ्नो टाइमलाई वेस्ट नगर्न, आफ्नो अध्ययनकालमा राम्ररी पढाइ गर्न र अनुशासनमा बस्न र मेहनत गरी पढ्न, यो मेहनतको जुग हो, त्यही भएर मेहनत गरी पढ्न सल्लाह दिन्छु।
होस् त, अति टाइट समयको बावजुद पनि तपाईँले समय दिनुभयो, सबभन्दा पहिला म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
वास्तवमा सबै क्षेत्रमा सबैको चाहना हुन्छ र यो चाहना आफ्नो आफ्नो यो विचार, आफ्नो आफ्नो स्वेच्छाले आफ्नो आफ्नो पढाइको के भन्छ गन्तव्यतिर जाने सोच हुन्छ। यसै सोचमा बहिनी पुर्णिका यादवले आफ्नो स्वास्थ्यतर्फ सोच लिएर गएका छन्। उहाँको के भन्छ कार्य अथवा उहाँको शिक्षा अझ प्रगति होस् शुभकामना सहित अब फेरि अर्को विषयवस्तुसँग तपाईँको समक्ष फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि यो क्यामेरा पर्सन सहित म शम्भुलाई पनि बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।